नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म पुष्पा पोखरेल। माउन्टेन संवादको आजको अङ्कमा हामी छलफल गर्नेछौँ। परराष्ट्र मन्त्री प्रदीप गेवाली उच्चस्तरीय भारत भ्रमणमा जानुभएको थियो र स्वदेश फर्कनु भएको छ। भारत भ्रमणबाट स्वदेश फर्केपछि परराष्ट्र मन्त्री गेवालीले भ्रमण निकै फलदायी भएको बताउनु भएको छ र यता परराष्ट्र मन्त्रीले त्यो कुरा बताइरहँदा भारतले सीमा विषयमा कुरै गर्न नचाहेको, अहिले आफूले सीमा विषयमा प्रवेश नै नगर्ने भनेर बताएको भन्ने कुराहरू पनि आइरहेको थियो। यसले के देखाइरहेको छ भने छिमेकी मुलुक भारत कहिले पनि कूटनीतिक विषयमा, कूटनीतिक सम्बन्धका कुराहरूमा छलफल गर्न चाहँदैन, कूटनीतिक विषयलाई जहिले पनि आलटाल गर्दै आइरहेको छ भन्ने कुरा नक्सा प्रकरणदेखि नै वार्ताको टेबलमा भारत बस्न नचाहेकै दिनदेखि स्पष्ट भएको थियो। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमण कति फलदायी हुन सक्यो, अबको अवस्था कसरी अगाडि बढ्ला त, हामी यही विषयमा केन्द्रित हुनेछौँ। हामीसँग दुईजना अतिथि हुनुहुन्छ। परराष्ट्रविद हुनुहुन्छ हिरण्यलाल श्रेष्ठ, त्यस्तै हामीसँग हुनुहुन्छ पूर्व प्रशासक भीमप्रसाद उपाध्याय। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
हजुर, अब म कार्यक्रम हाम्रो हिरण्यलाल श्रेष्ठज्यूबाट गर्न चाहे। जसो परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली भारत भ्रमणबाट फर्कनु भएको छ, भ्रमण निकै फलदायी भयो भनेर उहाँले बताउनु भएको छ, तपाईँले कस्तो पाउनुभयो खासमा?
मैले चाहिँ फलदायी देखिनँ। किन देखिनँ भने नेपालको प्राथमिकता, सर्वाधिक महत्त्वको प्राथमिकता सीमा विषयमा छलफल गर्ने, त्यो कुरा नै भारतले पन्छ्यायो। दोस्रो कुरा, प्रधानमन्त्री मोदीले उहाँलाई भेट दिए। यहाँ चाहिँ जहिले पनि भेट दिने, साधारण रहको प्रमुख आउँदा पनि भेट दिने, तर परराष्ट्र मन्त्रीलाई भेट नदिने। जहिले पनि यस्तो संयुक्त परिषदको बैठक बस्दा हेड अफ स्टेट र हेड अफ गभर्मेन्टले भेट दिने चलन छ, त्यो भएन। अब त्यो तेस्रो, अब सबभन्दा जोइन्ट स्टेटमेन्टै निस्किएन, संयुक्त अलग अलग निस्क्यो र अलग अलगमा नेपालले खुब कुरा गरे भन्ने छ। इन्डियामा चाहिँ त्यो नेपालको प्राथमिकताका दुईटै तिनटै कुरा चाहिँ उल्लेख छैन। एउटा प्राथमिकता सीमाको कुरा, त्यो चाहिँ अर्को संयन्त्रले गर्ने भन्यो। अब अर्को संयन्त्रको त बैठकै बस्न उनीहरू तयार भइरहेको छैन परराष्ट्र सचिव स्तरीय। यो त परराष्ट्र मन्त्री स्तरीय हो, त सचिव पनि सँगै लिएर गएपछि त्यही वार्ताको लागि त्यो षड्यन्त्रलाई पनि क्रियाशील बनाउन सकिन्थ्यो, त्यो चाहिँ नि गरे। र अर्को संयुक्त विज्ञप्ति ननिस्केको मात्र होइन, दुईतिरको विज्ञप्तिहरूमा ग्यापहरू छ र नेपालको दाबीलाई पुष्टि गर्ने भारतको विज्ञप्तिमा छैन। र साथसाथै मुख्य कुरा के हो भन्दाखेरि मोदीले नभेट्नु भनेको अहिलेको यहाँको राजनीतिक परिस्थिति बुझेर बस्या छ र पक्ष पोषण होला, यो अहिलेको प्रधानमन्त्रीलाई सपोर्ट गरेको अर्थ लाग्ला, नेपालमा त्यसको नराम्रो प्रतिक्रिया भनेर उहाँले एभोइड गरेको प्रश्नै देखिन्छ। यसैले खोप एउटा ल्याउने कुरा राम्रो भएको छ र अरू कुरामा उपलब्धिपूर्ण देखिया छ।
हजुर, अब म एकैछिन हाम्रो भीमप्रसाद उपाध्यायज्यूसँग जोडिन चाहेँ। हाम्रो हिरण्यलाल श्रेष्ठज्यूले भने जस्तै परराष्ट्र मन्त्रीको भ्रमणलाई उहाँले जसरी फलदायी देखिन भन्नुभयो, तपाईँले पनि त्यसरी नै देख्नु भएको छ अथवा फरक मत छ यसमा?
म त जनताको हिसाबले अब उहाँ हिरण्य सरको कूटनीतिक कुराहरू छ, उहाँहरू एकदम विज्ञ हुनुहुन्छ, यसको अगाडि पछाडि निरन्तर अध्ययनमा लागिरहनु भएको छ होइन। त्यसले त्यतिको मैले चाहिँ त्यो सबै त्यहाँको डेभलपमेन्टको प्रोसेसको ट्र्याकिङ गरेको छैन मैले। तर मलाई जनताको हिसाबले तपाईँ कुरा गर्नुहुन्छ भने मैले जनताले त के पायो भन्ने कुरा हेर्छ नि त। जनताले के पायो भन्दाखेरि त केही न केही भयो त, किन गयो भन्ने पनि जनतालाई मतलब भएन, फर्केर आइसकेपछि के पायो भन्ने पनि मतलब भएन। अरू कुराहरू चाहिँ हिरण्य सरले जसरी भनिदिनु भयो डिप्लोमेटिकल्ली, त्यो गइसकेपछि पूर्ण तयारी साथ अब हाम्रो यो सरकार बनेको पनि करिब 3 वर्ष हुन थाल्यो, 3 वर्षको भित्रको तयारी त होला नि त। यी सबै कुराहरू थाँतिरहेका कुराहरूलाई चाहिँ जब जाने भएपछि परराष्ट्र मन्त्री गएर राम्रो भएको भए फेरि प्रधानमन्त्री जाने, उताको परराष्ट्र मन्त्री आउने को चरणहरू जान्थ्यो होला मलाई लाग्छ। यो अलग अलग तरिकाले जसरी विज्ञप्ति निस्कियो यो त केही पनि भएन। यति त तपाईँ जो खरदार गए पनि निस्किन्छ यति त। अब यति गर्न लागि परराष्ट्र मन्त्रीले यो गरेर जाने आउने भन्ने कुरा जनताको दृष्टिकोणले मैले चाहिँ नि केही चाहिँ नि भएको देख्दैन। तर अब यो प्रक्रिया हो नि, सिलसिला चल्ला।
अगाडि जाला, फेरि हुँदै जाला। यो अब एकदम अत्तिहाल्ने पर्ने कुरा पनि छैन। डिप्लोमेटिक कुराहरू, दुई देशको कुराहरू धेरै बाहिर हल्ला गरेर सबै गरेर हुने पनि होइन। भित्रभित्र चाहिँ एकदम बसेर धेरै टेक्निकल्ली कुराहरू बसेर मनमाजाबाज गरेर हुनुपर्ने। अर्को दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भने यो राइट टाइम चाहिँ नि नेपालले ठुलो उपलब्धि हासिल गर्ने भएन, किनभने यहाँ संसद भङ्ग छ, एउटा एकाउन्टेबल सरकार छैन, सरकार कसैसित एकाउन्टेबल छैन। यतिखेर देशमा केही कुरो अप्ठ्यारो पऱ्यो भने कसले सम्हालिदिन्छ भन्ने स्थिति छ। संसदै नभएपछि अब सबैले आफ्नो आफ्नो गर्न थाले, मनमानी गर्न थाले भने सबैले आफ्नो अब संवैधानिक अधिकारहरू क्षेत्र नागेर गर्न थाले भने चेक कन्ट्रोल कसले गर्छ भन्ने कुनै कन्ट्रोल गर्न नभएको बेलामा भारतको तर्फबाट एकदम रेड कार्पेट गरेर राम्रो तरिकाले गरेर भन्ने अपेक्षा पनि थिएन। र अपेक्षा नभएपछि चाहिँ नि फलदायी भयो भएन भन्ने कुराको पनि खासै जनताको उसमा भएन। र अर्को जुन कोभिडको जुन भ्याक्सिनको कुरा छ त्यो छलफल पहिल्यैदेखि चलिरहेको, भारतले त्यहाँ होइन धेरै देश यो साउथ यो सार्क कन्ट्रीको सबै कन्ट्रीहरूलाई चाहिँ पाकिस्तानलाई बाहेक अरू सबैसित उसले चाहिँ भ्याक्सिन दिने भएको छ। त्यो पनि कस्तो भने सरकारले दिने होइन कि उसले पनि कम्पनीहरू बनाउँछ, त्यो कम्पनीहरूबाट किन्नै पर्छ। अब नेपालले पनि किन्नुपर्छ अथवा भारतले अनुदानको रूपमा त्यो कम्पनीबाट किनेर दिन्छ। त्यो हेर्दा त्यो ठुलो कुरा भएन। कोभिडको भ्याक्सिन त अब हामीले अनुकूलता हामीले लगाउन सक्छौँ भने देशभरि व्यापक रूपमा ल्याएर जहाँ टेक्निकल्ली अथवा हाम्रो इन्फ्रास्ट्रक्चरले लजिस्टिकल्ली गर्न सक्छौँ भने त्यो कोभिडको त भ्याक्सिन चाहिँ पैसाको कुरा भयो, पैसा छ भने अहिले पाइन्छ पनि।
हजुर, जसरी सीमाको विषयलाई लिएर चुच्चे नक्सा नेपालले सार्वजनिक गर्यो, चुच्चे नक्सा सार्वजनिक गरिसकेपछि विवाद त त्यति बेला पनि भारतले गरेको थियो, तर हिजोको उसमा पनि पुरानै नक्सालाई अङ्कित गरेको छ त्यो भ्रमणको क्रममा जुन पछाडि देखिएको थियो। यसले गर्दाखेरि भारतले त नेपालले सार्वजनिक गरेको चुच्चे नक्सालाई पनि मान्न तयार नभएको जस्तो देखियो नि हिरण्य लालजी। हो, भारतले त चुच्चे नक्सालाई पनि स्वीकार गर्न नसकेको भन्ने कुरा हिजोको जसरी त्यो कार्यक्रममा पछाडि देखिएको थियो ब्यानरमा नेपालको पुरानै नक्सा अङ्कित गरेको थियो भारतले, होइन? नयाँ नक्सालाई स्वीकार गर्न अझैसम्म पनि नसकेको देखियो नि भारतले।
हो, त्यो स्वीकार गरेका छैन। र चाहिँ नि उसले किन चाहिँ नि सीमाबारे कुरा गरेन भन्दाखेरि ऊ त्यहाँबाट हट्न चाहँदैन। उसले चाहिँ किन एकपछि अर्को पछि पछि कुरा गरौँला, अर्को मेकानिजमबाट कुरा गरौँला भन्यो भने त्यो चाहिँ अकुपेसनलाई प्रोलङ गर्नलाई, आफूले गरेको कब्जालाई निरन्तरता दिन ऊ चाहन्छ, त्यहाँबाट छोडेर जान चाहन्छ, चाहँदैन। एउटा कारण चाहिँ छोड्न नचाहेको, कन्टिन्यू अफ अकुपेसन। दोस्रो कुरा के हो भन्दाखेरि उस प्रमाण उसँग छैन कि लाल पूर्जा हामीसँग छ, सुगौली सन्धिको धारा 5 अनुसार महाकाली नै सिमाना हो, नदी नै। यसरी नदी सिमानालाई स्थल सिमानामा परिणत गर्नुपर्ने हुन्छ भारतको दाबी मान्यो। यसैले त्यो त हिस्टोरिकली पनि मिल्दैन, यसैले प्रमाण नभएकोले कुरा गर्न चाहँदैन। यसैले नेपालले कुरा विषयमा कुरा गराउन नसक्नु यो यसपालिको सबभन्दा प्राथमिकता दिएको कुराको बारेमा असफलता हो। अर्को इपिजीको रिपोर्ट बुझेर लिने कुरा पनि गरेका छैन। इपिजीको रिपोर्ट भनिया त नेपालको मात्र होइन, भारतको पनि कोसियारीदेखि लिएर एकदम विज्ञहरू छन्, नेपालको पनि भेषबहादुर थापादेखि लिएर विज्ञहरू छन्। त्यो नबुझ्नु भनेको के हो भन्दाखेरि भारत आफ्नै देशको विज्ञहरूलाई पनि भर गर्दैन, किनकि त्यसमा 50को सन्धि रिभ्यू गर्ने कुरा, चेन्ज गर्ने कुरा छ, 21औँ शताब्दी सुहाउँलो बनाउने कुरा छ, त्यसपछि सीमालाई रेगुलेट गर्ने कुरा छ। त्यो कुरा अहिले उसलाई सुपाच्य नभएको देखिन्छ त्यहाँको सत्तालाई। त्यहाँको सत्ताले विज्ञको रिपोर्ट सिफारिसमा भर पर्ने होइन, रको सिफारिसमा, अरू छिमेकीलाई दुःख दिने षड्यन्त्रहरूको सिफारिसलाई चाहिँ भर परेको देखिन्छ। अहिले पनि एटिच्युड चेन्ज नभएको, ठुल्लाईको एटिच्युड यो यसरी त्यो साबर ठुलो सानो किन नहोस्, सार्वभौम समान हुन्छ र नेपालसँग नेपालको भूमिको विषयमा प्रमाणको आधारमा कुरा गरेर टुङ्ग्याउँछु भन्ने नयाँ दृष्टिकोण नआएसम्म, विज्ञहरूको कुरालाई सुन्ने प्रवृत्ति डेभलप नभएसम्म समस्या जिउका त्यो रहन्छ र मूल मूल विषयमा उसले चाहिँ आफ्नो अडान पुरानै कायम राखेको देखिन्छ।
हजुर, जस्तो भीमप्रसादजी, नेपाललाई जहिले पनि भारतले रोटीबेटीको संज्ञा दिन्छ, रोटीबेटीको सम्बन्ध भनेको छ, तर कूटनीतिक सम्बन्धलाई अगाडि बढाउन नचाहेको देखिन्छ। नक्सा प्रकरण पनि भइहाल्यो, नेपाली जनता निकै खुसी भइरहेको अवस्थामा जहिले पनि हामीले भारत छिमेकी राष्ट्र हो भनेर सोचिरहेका छौँ। यो मामलामा कतै हामी नेपालीहरूले पनि स्वयं भारतसँग पनि हामी झुक्नु हुँदैन, हामीले हाम्रो सार्वभौम स्वतन्त्रताको रक्षा गर्नको लागि हामी आफै पनि सक्षम हुनुपर्छ भन्ने कुरालाई बिर्सेको कारणले भारतको बारम्बार रूपमा यो हेपा र मिचा प्रवृत्ति देखियो भनेर मैले भने कति गलत या सही हुन्छु?
मलाई
अब
हजुर हजुर
कुरा के हो भन्दाखेरि नेपालको प्रतिनिधि सभा र अपर हाउसले अस्ति एक मतले नक्सा पास गर्यो, मधेसवादी दलले पनि साथ दियो। नेपालमा अपूर्व एकता प्रदर्शन भएको छ। नाकाबन्दीको विरोधमा पनि सबै एक भएर डटेको थियो। संविधान जारी गर्ने बेलामा पनि अहिलेकै परराष्ट्र मन्त्री भारतको आएर अहिले डेट पोस्टपोन गर र हाम्रो चासो सम्बोधन गरेर मात्र निकाल भनेको नेपाल सुशील कोइरालाले निकाल्यो। भन्दाखेरि अब रिस चाहिँ त्यो एक मतले पास गरेको नक्सा पास गर्दै संसदै विघटन गरेर हिँड्छ भन्दाखेरि त्यो प्रतिनिधि सभालाई दण्डित गर्यो भारतलाई खुसी पार्नलाई, यो चाहिँ भएन, त्यसरी झन् पेल्यो।
हस् हस् हस्
झन् संसदलाई 50को सन्धि गरायो तर हटाइदियो पछि केही समय राखेर।
हजुर हजुर
अब यस्तै दुर्गति हुन सक्छ अहिलेको सत्ताधारीहरू।
हजुर, म एकैछिन भीमप्रसादज्यूसँग जोडिन चाहेँ। मैले भर्खर पनि जोडेको थिएँ, जस्तो हामी स्वतन्त्र सार्वभौम छौँ भनेर भनिरहँदाखेरि हामी स्वतन्त्र हुनुपर्छ, छिमेकीको सम्बन्ध हुनुपर्छ भनिरहँदा त्यो स्वतन्त्र सार्वभौम भएर बस्नको लागि भारतसँग जति हामी परनिर्भर अवस्थामा छौँ, आयात निर्यातका कुराहरू छन्, आयातका कुराहरू, ती कुराहरूमा हामी आफूले आफूलाई अब्बल देखाउन नसकेका कारणले पनि भारतले बारम्बार रूपमा हामीमाथि हेपाहा र मिचा प्रवृत्ति देखाएको हो।
जनतामा त अब एकदमै त्यस्तो छैन। अब सरकारप्रति जनताको गुनासो धेरै छ होइन, जनता खुसी नहुने कारण चाहिँ नि परराष्ट्रको कुराले मात्रै छैन, हामी छैन आन्तरिक जनजीविकाको कुरा छ, सुविधाको कुरा छ, या करप्सनको कुरा आइरहेछ, नातावाद, कृपावाद, यी सबै कुराले जनता चाहिँ नि अब सत्ताप्रति खुसी छैन। अब यो इस्युमा चाहिँ एकमत भइरहेको छ, जस्तो परराष्ट्र मामलामा नेपालीहरू एकमतै जस्तो देखिन्छ। तर मलाई के लाग्छ भने यो जुन चुच्चे नक्साको यताउता कुरा गर्नुभयो, यो चाहिँ नि एक्लै अर्कालाई दाबी गरे पनि होइन, अब पाकिस्तानले पनि त्यस्तो गरेको छ, इन्डियाले पनि पहिला चाहिँ नक्सा नेपालको त्यो नक्सा उसले जारी गरेपछि नेपालले पनि जारी गरेको हो। त्यो पहिला त इन्डियाले सुरु गरेको, केही भएको थिएन, चलिरहेको थियो, विवाद थियो, उही नै हो विवाद चाहिँ नि। विवाद नक्सा आएर विवाद थपेको नथपेको होइन, नक्सा आएर माहौल चाहिँ नि अब दुवैतर्फको नक्साको कारणले माहौल चाहिँ नि अझै अझै नराम्रो लाइनमा गयो। अब नेपालमा उनीहरूको खास गरी यो भ्रमणको अगाडि हेर्दाखेरि दुई तिनजना कर्मचारी आएका छन् कि कर्मचारी आइसकेपछि अब इन्डियाले नेपाललाई प्राथमिकता दिएको भए इन्डियाको जुन हाई लेभलको पहिला नेपालमा आएर, किनभने आखिर इन्डियासित त हामीले डिल गर्ने हुनाले उनीहरूको सकारात्मकता कहाँबाट देखिन्थ्यो भने यदि त्यहाँको हाई लेभलको पहिले आएर यहाँ सुरु गरिदिएको भए एउटा उसले चाहिँ उदारता देखायो भन्ने थिएन। हाम्रो लेभलमा हाम्रो तर्फ उनीहरूको चाहिँ कर्मचारी आए, एउटा चाहिँ नि रको चाहिँ चिफ आयो, अर्को चाहिँ विदेश सचिव आयो, अर्को चाहिँ नि सेनापति आयो, यी सबै तिनैजना कर्मचारी थिए कि। अब कर्मचारी आउँदाखेरि पो यहाँ हेर्नुहोस् उनीहरूको तामझामको कुरा हेर्नुभयो, एकल भेट गरे, त्यो बालुवाटारमा एक्लै भेट भएको छ। त्यसले गर्दा जनताको नजरमा चाहिँ धेरै संशय छ, शङ्का छ कि सरकारप्रति यसले के गरिदिन्छ, कसो गरिदिन्छ। त्यस्तो माहौलमा जनताले अब यो इस्यु चाहिँ नि स्वीकार्य छ, इस्यु सही कुरा हो भन्दा पनि डिल गर्ने तरिकामा विभिन्न कामहरूमा शङ्का गरिसकेपछि अब जे कुरा गरे पनि, जे राम्रो काम भए पनि त्यो जुन सुविधा छ नि पहिलाको शङ्काको सुविधा चाहिँ नि नपाउने स्थितिमा अब अहिले सरकार भएको कारणले एकदमै राइट टाइम चाहिँ केही पनि भएन। संसद भङ्ग नभएको भए, एउटा चाहिँ डिल भएको भए त्यहाँ चाहिँ अब सरकारको स्थिरताको कुराहरूदेखि अब जनताको आवाज उठाउने ठाउँहरू हुन्छ। अब सडकमा आवाज उठाएर नेताहरूले सडकमा आवाज उठाउने कुरा हुँदैन, नेताहरूले संसदमा आवाज उठाउने हो, जनताले सडकमा आवाज उठाउने, जनताले उठाइरहेको छ, अहिले पनि उठाइरहेको छ। त्यसले गर्दा जनताले केही पनि दोष छैन जनताले। तर अब के भने कुना काप्चा यताउता सबै ठाउँमा जुन दुःख पाइरहेको छ नेपाली जनताले, भारतको कारणले नभएर हाम्रो सरकारको असक्षमताको कारणले, हामीले चाहिँ व्यवहार गर्न चाहिँ नजानेको कारणले र भारतसित आयात निर्यातको कुरा कसैले सित्तैमा कसैले दिएको छैन, हामीले पनि किनेरै खाएको, भारतसित सबभन्दा नजिक पर्छ, सजिलो पर्छ भनेर किनेको, अर्को पाएको भए अर्को देशबाट किन्न सकिन्थ्यो। त्यस कारण यो चाहिँ नि अब यो नेपालले डिल गर्न नसक्नु, सानो देश भइसकेपछि के हुन्छ भने यसको चाहिँ क्षमता ठुलो देशसित डिल गर्दाखेरि एकाध कुरामा एकदमै राम्रो क्षमता विकसित गर्नुपर्छ कि। जस्तो सिङ्गापुरको कुरा गर्नुभयो, त्यो मलेसियासितको डिल गर्दाखेरि हेर्दा को सिङ्गापुर भनेको हाम्रो काठमाडौँ भ्यालीभन्दा सानो देश हो, त्यसको डिल गर्यो, मलेसिया जस्तो जायन्ट छिमेकीसित उसले डिल गरेर हिँडिदियो। अब यो सबै गर्नको लागि कसरी इकोनोमी अगाडि लैजाने? हामीले चाहिँ वास्तवमा सानो देश हो, दुईटा सानो देश त होइन तुलनात्मक रूपमा विश्वमा, तर दुईटा छिमेकी अगाडि चाहिँ देख्दाखेरि एकदम सानो देश हो भन्ने जस्तो अब सापेक्षिक रूपमा त्यो देखिएको हुनाले त्यसको चाहिँ नि विज्ञता सक्षमताको चाहिँ अर्कै किसिमको क्षमता विकास नेपालले गरेन भने सबै फिल्डमा विदेश मामलामा त अझै तगडा हुनुपर्छ। अन्तर्राष्ट्रिय विज्ञहरू नेपालका छैन विश्वमा भएका विज्ञहरूलाई पनि एउटा बोर्डमा अनबोर्ड लिएर उहाँहरूको पनि कुरा सेटेर र भित्रभित्र चाहिँ डिप्लोमेटिक साइलेन्ट डिप्लोमेसी पनि चलाउनु पर्ने हुन्छ। भारतले अहिले यो बिचमा मलाई के लाग्छ भने यो एक वर्ष यता जब चुच्चो नक्सा यता आएको छ, भारत चाहिँ साइलेन्ट डिप्लोमेसी गर्यो, हामीले चाहिँ सडकमा चिच्चा, हाम्रा नेताहरू सडकमा संसदमा एकदम चर्को रूपमा भारत विरोधी नाराहरू लगाइदिएपछि त्यहाँका जनता त्यहाँका सांसदहरू पनि चिडिएका छन्। त्यसले गर्दाखेरि यो बेलामा के भन्छ उपलब्धि हासिल गर्ने कुनै सम्भावना थिएन। नभए पनि अब डेभलप चुप लाएर चुस्केर बस्नुभन्दा जाने आउनु गरेको ठिकै छ। अब यसलाई चाहिँ अगाडि जिम्माहरूमा राम्ररी लैजाउन्, किनभने यो परराष्ट्र मामला भन्ने एउटा सरकार एउटा प्रधानमन्त्रीको कुरा होइन, यो निरन्तर इतिहासदेखि भविष्यसम्म जति पनि आउँछ एउटा चाहिँ स्थिर रूपमा लानुपर्ने हुन्छ। एउटा मन्त्री आउँदा एउटा हुने, एउटा प्रधानमन्त्री आउँदा एउटा हुने भन्ने परराष्ट्र मामलामा धेरै हुँदैन गर्दैन विश्वमा। एकाध कुरामा होला प्रायोरिटीहरू कुन देशसित बढी गर्ने आयात निर्यातमा होला, तर त्यो समग्र रूपमा चाहिँ स्थिरै देख्छु मैले। यसै गरी भएको मेरो अनुभव छ र जनताको दृष्टिकोणले मैले त दुःख बाहेक केही केही पाइएको छैन। तर के भने अब भेटेपछि हिजोको केही न केही त माझामाझ भयो होला, त्यहाँ भएपछि हिजो जस्तो दुईटै पक्षबाट चर्काचर्की अब गर्दैनन् होला केही समय, त्यो मलाई लाग्छ। होइन भने फेल छैन आजसम्मको कुनै वार्ता फेल भन्ने, भेट भिजिट फेल भन्ने, उताबाट आएको जहिले पनि उपलब्धिपूर्ण हुन्छ भन्ने डिप्लोमेटिक भाषा हो, संसारभरि नै यही गर्छन्। उही केही केही देशहरूले ठाडठाडै भनिदिन्छ हुन्न हुन्न हुन्छ भनेर, तर नेपाल भारत यताउता छ नि जहिले पनि त्यो चाहिँ ठिक भएछ, सफल भएछ, अति उत्तम भएछ, यो भएछ भनेर हरेकले भन्दै आएको हुनाले अहिले जुन भनिएको छ त्यो पनि त्यो त्यही त्यसैको सिलसिला कुनै नौलो कुरा चाहिँ होइन।
हजुर, अब हिरलीनाजी, जस्तो भारतको रहका एजेन्डा हुँदा नेपालका प्रधानमन्त्रीले सिधै भेट्नुभयो, यस्ता किसिमका भेटघाट हुन्छ, जुनसुकै उच्च स्तरीय पदस्थ आउँदाखेरि पनि नेपालले प्राथमिकता दिन्छ, तर नेपालका परराष्ट्र मन्त्री जाँदाखेरि पनि भारतका प्रधानमन्त्रीले भेट्नु भएन, होइन, नभेट्ने, यसलाई चाहिँ अब कसरी हेर्ने?
नभेटेको अहिलेको नेपालमा चलिराखेको सत्ता पक्ष प्रतिपक्ष सत्ताको पनि फुटेर गएको समूहहरूको र जसपाको सडक आन्दोलन जारी भएको हुनाले उसले चाहिँ नि मोदीले भेटेर यो अहिलेको ओली सरकारलाई समर्थन जनाएको अर्थ लाग्ला भनेर उनीहरू सचेत सजग भएको केयरटेकर गभर्मेन्टलाई कै रूपमा मात्र लिएको देखिन्छ। अहिले संसद विघटन गरिएको बेलामा चाहिँ उनीहरूले यो पहिलेको ओली सरकार संसद विघटन अगाडिको चाहिँ एकताबद्धको सरकार दुई तिहाई करिब करिब पुगेको बलियो सरकार थियो। संसद विघटन भएपछि विवादित सडकमै चाहिँ विरोध चर्किएको बेला भएको हुनाले यहाँको जे हैसियत छ त्यो अनुसार मोदीले भेट्न पनि औचित्यपूर्ण देखेन र यसको गलत अर्थ लगाएर मलाई समर्थन मोदीले गर्यो भनेर दुरुपयोग गर्ला यो भेटलाई भनेर उसले नभेटेको बुझिन्छ।
हजुर, म एक फेरि भीमप्रसादज्यूसँग जोडिन चाहेँ। यो बिचमा जसरी प्रतिनिधि सभा विघटन भयो, प्रतिनिधि सभा विघटन भइसकेपछि पनि व्यापक जनविरोधका आवाजहरू पनि आए। यो बिचमा दुईटा विज्ञप्ति आए, फेरि भारतले सीमा विवादको विषयमा हामी कुरै गर्न चाहँदैनौँ भन्यो, नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली आएर फेरि हामी सीमा विवादको विषयमा कुरा भएको भन्ने कुरा उठ्यो, होइन? यसको वास्तविकता चाहिँ के हो खासमा?
यो है तपाईँ
वास्तविकता के हो भन्दाखेरि भारतले सीमाबारे कुरा गर्न नचाहेकै हो। उनीहरूले चाहिँ भारतमा पुगेपछि त्यहाँको परराष्ट्रको प्रवक्ताले पनि, विदेश विभागको प्रवक्ताले पनि यो एजेन्डामा रहँदैन भन्यो र अहिलेको संयुक्त विज्ञप्तिमा भारतको निस्किएन र आफ्नो विज्ञप्ति निकाल्यो। आफूमा आफ्नै बखान गरे चाहिँ नेपालको विज्ञप्ति छ, उतातिरकोले नेपालको मूल चासोहरूको उल्लेखै नगरे विज्ञप्ति निकालेको छ र यसैले प्रश्न छ कि भारतको प्रायोरिटी चाहिँ अझ चाहिँ नेपालको सीमा सुल्झाउने पक्षमा छैन। त्यो भनेको मतलब के हो भन्दाखेरि त्यहाँबाट फर्कने पक्षमा छैन। नेपालले के भन्न सक्नु पर्थ्यो भन्दाखेरि वार्ता सीमाको गर्नको लागि दुईतिर सेनाको चौकीहरू हटाउनुपर्छ। किन सेना नफर्काइकन नेपाल भूमिमा भारतीय सेना र चौकी राखेर वार्ता गर्नु भने गन बोट डिप्लोमेसी, याकुला मिच्ने कूटनीति भयो।
हस् हस् हिरण्यलालजी, म एकछिनमा फेरि जोडिनेछु।
त्यो चाहिँ त्यो सर्ट राख्न नसक्नु पनि कमजोरी हो र परिणाम ननिस्केको मूल कारण आफ्नै कमजोरी हो।
हजुर भीमप्रसादजी सुन्दै हुनुहुन्छ? मैले अब यही क्वेसन तपाईँलाई फेरि फ्लो गरेँ, के छ यसमा तपाईँको विचार?
हजुर सुन्नु, यो विज्ञप्ति चाहिँ अक्सर के भने संयुक्त नै हुनुपर्छ होइन। त्यसो भएपछि अब नेपालको विज्ञप्ति नेपाली जनतालाई चाहिँ नि अब म उपलब्धिपूर्ण भएन कि भन्ने किसिमले भयो है भन्ने हो। अब प्रयत्न भयो होला, वार्ता कुरा पनि भयो होला इन्फर्मल्ली, तर त्यसको नतिजा चाहिँ नि विज्ञप्तिमा देखिनुपर्छ। संयुक्त विज्ञप्ति आउनै पर्ने थियो, संयुक्त विज्ञप्ति नआउँदाखेरि वार्ता सफल भएको छ स्थिति भएन है, यसलाई सफल मानिँदैन यसरी हो भने। यदि यो परम्परामा जहिले पनि यस्तै चलिरहेको हो भने परम्परामा अब ए आफू आफू दाबी त लिएर गएको हुन्छ नि, त्यो दाबी अनुसारको त संयुक्त रूपमा सहमत पार्नु पर्यो नि। एकले अर्को पक्षलाई सहमत नपारिकन त्यो के को सफलता भयो? सफलता भएन होइन। यसले अब गर्न त केही विज्ञप्ति त जारी गरे दुवै पक्षले, मैले वार्ता कुरा भएर होला त होइन, कुरा त पक्कै सबै सुगौली सन्धिदेखि के भन्छ त्यो 1950 यताउता गरौँ न भनेर एउटा एजेन्डा फिक्सिङ गर्नुभन्दा अगाडि त सबै कुरा भएकै हुन्छ, त्यसैलाई कुरा भएको भन्ने मानिन। एजेन्डा फिक्स गर्दा ल वार्ताको सिलसिला यो यो कुरा गर्ने हो भन्दा अगाडि त दुवै पक्षले लङ लिस्ट त गरिहाल्छ। लङ लिस्टमा पर्नु र सर्ट लिस्टेड भएर त्यसमा फोकस भएर काम गर्नुमा त आकाश पातालै फरक, के अर्थ भएर हिजोको तयारीको अर्थ भएन। एक्सन के भयो भन्दा एक्सन चाहिँ नि जोइन्ट कम्युनिके निस्केन, त्यो ननिस्किसकेपछि अलग अलग निस्केपछि फेरि त्यो अर्थहीन वार्ता भयो भन्ने जस्तो मलाई लाग्छ बाहिरबाट हेर्दाखेरि होइन। अब जनतालाई त जनताको दृष्टिकोणले म कुरा गर्दैछु है, म एकदम विज्ञको दृष्टिकोणले छैन। अब जनताको दृष्टिकोणले हेर्दा चाहिँ के थियो हिजो, फर्केर आएर के पायो भनेर हेर्छ केही न केही।
हस्, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद छ, नमस्कार।
धन्यवाद है हाम्रो पनि।
ल हिरेन्द्र सरलाई नमस्ते।
ल नमस्ते।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हिरण्यलाल श्रेष्ठ परराष्ट्र विज्ञ, त्यस्तै भीमप्रसाद उपाध्याय पूर्व प्रशासक। आजको विषयमा हामीले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भारत भ्रमण र स्वदेश फर्केपछि अबको भ्रमणको उपलब्धि र कस्ता विषयहरू समेटिन सके, कूटनैतिक वार्ता हुन सक्यो कि सकेन, यही विषयमा केन्द्रित रह्यौँ। आजको अतिथिसहित कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।